आदरणीय दर्शक महानुभावहरू, यहाँनिर यो नाप्दै हुनुहुन्छ,
अनि कति गरिएछ आज, कति भएछ?
यहाँ नाप्दै हुनुहुन्छ हाम्रो सरले। हामी आधिकारिक रिपोर्टिङ पनि गर्नेछौँ। दर्शक महानुभावहरू, आज कति काम भएको छ विशेष त्यसको लागि हो सर यो नाप्नु भएको?
हो सर।
कति भएछ सर जम्मा?
होइन, यहाँ अब टोटल माथि उहाँ हुनुहुन्छ, यहाँ म चाहिँ यता उसमा बसेँ, उहाँ मिटर उहाँ माथि छ।
हजुर, मासतिर आधिकारिक जानकारी लिएर जानु पर्ला।
हजुर,
दर्शक महानुभावहरू, भिडियोलाई भने निरन्तर हेर्दै गर्नु होला। एक दिनमा कति काम हुँदो रहेछ यो तपाईँहरूलाई म पक्कै पनि जानकारी पनि गराउनेछु।
हाम्रो केटाहरू थिएन।
यहाँ हुनुहुन्छ, उहाँलाई के कुरा सोध्नु। सर नमस्कार। हजुर, यो आज कति काम भयो भन्ने कुरा नाप्नु भयो विशेष?
नमस्ते। हजुर, आज कति काम भएछ टेन्टेटिभ नापेको।
ए हजुर, कति चाहिँ गएछ आज जम्मा?
हाम्रो यो लाइन 31-32 मिटर गएछ, उता 31 मिटर।
आज 32 मिटर काम पुरा।
हाम्रो टोटलमा तपाईँको यता 32 मिटर, उता 31 मिटर।
हजुर, यो जस्तै नारायण पथको जुन लेखिएको तलको बोर्ड छ नि, त्यहाँदेखि स्वस्तिका चोकसम्म जम्मा कति मिटर छ?
हजुर, त्यहाँ हामीले अहिले बनाउनु चाहिँ 296.5 मिटर हो।
हजुर,
अगाडि तपाईँको 50-51 मिटर भइसक्यो मिटर
315 ल 348 मिटर हो टोटल।
यहाँदेखि टोटल।
टोटल।
सानो एउटा चाहिँ खबर गरौँ भनेर चाहिँ तपाईँहरूलाई मैले यो स्टाफ गर्न लगाएको हो।
ल दर्शक महानुभावहरू, अब अन्तिममा आदरणीय दिनेश राईज्यूले केही जानकारी गराउँदै हुनुहुन्छ भोलिको विषयमा।
भोलि हाम्रो भीषण दाजुको अन्तिम दिन भएको कारणले गर्दाखेरि हामी 10 बजी धरान 15 सदन स्कुल पल्लोपट्टि यही भेष श्रमदाताको भेष लगाएर सम्पूर्ण श्रमदाताज्यूहरूलाई मलामीको लागि उपस्थिति हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस कारणले गर्दा सम्पूर्ण जसले आफ्नो साथीहरूलाई अहिले यहाँ सुन्नुभयो, जसले आफ्नो साथीहरूलाई सम्पूर्ण श्रमदाताहरूलाई खबर गर्नुहोला पनि यहाँ हजुरहरूलाई अनुरोध छ। र अब यहाँ एकछिन नाच्ने साच्ने कार्यक्रम छ, नाच्नु होला। ल ढोका छ होइन होइन, जहाँ भए पनि म त्यहाँ गएपछि के अरे अब हामी गइहाल्छौँ।
ल दर्शक महानुभावहरू, आजको श्रम अभियान यहीँनिर सम्पन्न भएको जानकारी गराउन चाहन्छु। यस पछाडि केही रमाइलो यहाँ कार्यक्रम हुनेछ।
अहिले खास यो कहाँ लाने भन्ने ठाउँ चाहिँ थाहा छैन मलाई।
भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। तपाईँहरूको आफ्नो प्रतिक्रिया दिन भन्ने नभुल्नुहोला।
महादेव चौकी तलतिर मालपोतको यतापट्टि भन्ने कुरा छ, तर जेस्ट उहाँ गएर थाहा पाइन्छ।
च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गर्न सक्नुहुन्छ।
सदन स्कुलमा भेला भएपछि यो टी सर्ट लगाएर यहाँलाई सम्पूर्णलाई अनुरोध गरेका छौँ, सबैजना जानुपर्छ है, सबै श्रमदाताहरू यो भेस्ट लगाएर जानुपर्छ, यहाँहरूलाई अनुरोध छ। हस् हुन्छ, भेस्ट हजुरहरूलाई पनि हुन्छ, सबैजना जानुपर्छ। हस् तपाईँहरूलाई भेस्ट पाउँछ। ल हुन्छ, हस् हस् हस्, धन्यवाद। रमाइलो गर्नु होला, मही खानु होला, रमाइलो गर्नु होला।
ल आदरणीय दर्शक महानुभावहरू नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको छ ज्ञानु चामलिङ राई, उहाँसँग म केही समय विशेष संवादमा जोडिएको छु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार छ हजुर।
नमस्कार हजुर।
यहाँनिर अलिकति मैले केही कुरा तपाईँसँग यदि आधिकारिक केही छ भने जानकारी पनि अलिकति लिनलाई समय पनि मागेँ।
हजुर
यो धेरै पहिलादेखि नै यो सडक चाहिँ अत्यन्तै धेरै जीर्ण रहेको र स्थानीयको भनाइअनुसार यहाँनिर बर्खाको बेलामा चाहिँ अत्यन्तै धेरै जोखिम, बाढी नै बग्ने, त्यही कारणले गर्दाखेरि पनि यो ड्रेन निर्माणले ठुलो राहत पुग्ने उहाँहरू बताउनुहुन्छ होइन।
हजुर।
यो जम्माजम्मी कति लागतमा निर्माण हुँदैछ केही थाहा छ हजुरलाई?
यो चाहिँ मलाई ठ्याक्कै लागत चाहिँ थाहा भएन होइन, तर योभन्दा अगाडि चाहिँ ठेक्काको लागि चाहिँ तपाईँको चाहिँ 1 करोड 40 लाख भन्ने, 40-41 लाख समथिङ त्यति नै भन्ने कुरो चाहिँ अब मेयर साहबले पनि भन्नुभएको र तपाईँ चाहिँ अरूले पनि भन्नुभएको थियो 1 करोड 40-41 लाख समथिङ होइन।
हजुर हजुर हजुर,
तर लगभग अब तपाईँ चाहिँ 40-41 लाखमा चाहिँ तपाईँ चाहिँ यो निर्माण भइसक्छ भन्ने मलाई जहाँसम्म लाग्छ है।
आकलन।
हजुर
यो वडाध्यक्ष आदरणीय विवेक राईज्यू र मेयर साम्पाङ बिचमा जुन विवाद पऱ्यो बिचमा, त्यस पछाडि केही समय रोकिएर अहिले निरन्तर चलिरहेको छ र तपाईँ त अब हरेक अभियानमा निरन्तर हुनुहुन्छ।
हजुर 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 हजुर।
अहिलेको यो जुन किसिमको श्रमदाताहरूको भिड र स्थानीयले दिएको साथलाई हेर्दा कसरी लिनुहुन्छ हजुरले?
होइन, यो अब तपाईँको हर्क साम्पाङ हाम्रो जो यतिखेरको नगर प्रमुख हुनुहुन्छ होइन, उहाँ भनेको तपाईँ चाहिँ देशको भिजन बोकेको व्यक्ति, अनि देशलाई माया गर्नुहुने, अनि तपाईँ चाहिँ जनतालाई माया गर्नुहुने र आफ्नो भूमि जो छ, जुन धरतीमा हामीले चाहिँ पहिलो आमाले हामीलाई यो धरतीमा पाइला टेकाउनु भयो, यो संसार देखाउनु भयो भनेपछि यो भूमिलाई चाहिँ अथवा यो धरतीलाई चाहिँ हामीले चाहिँ यो देशलाई चाहिँ माया गर्नुपर्छ भन्ने खालको व्यक्ति भएको कारणले गर्दाखेरि पनि तपाईँ चाहिँ अब सबै जनताले चाहिँ अब तपाईँ चाहिँ उहाँलाई समर्थन गरिरहेछ र काममा आइरहेछन् होइन।
हजुर, हजुर।
उहाँले पनि नराम्रो कामै गर्नुभएको भएदेखि हिजोकै जनताहरू जस्तो हिजोकै तपाईँको जनता अथवा हिजोकै तपाईँ चाहिँ जनप्रतिनिधि भएको भए त तपाईँ चाहिँ यहाँ त तपाईँ चाहिँ एकजना पनि हुँदैन थियो नि होइन।
अँ,
र तपाईँ चाहिँ देश विदेशदेखि तपाईँ चाहिँ यति ठुलो मनले तपाईँ चाहिँ आर्थिक सहयोग गरिराख्नु भएको छ, उहाँहरूले पनि तपाईँ चाहिँ मान्छे चिनेर त गर्नुभएको। अहिलेको जमानामा तपाईँ चाहिँ जनता त लाटा छैन नि त।
अँ,
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ जसले राम्रो काम गर्नुहुन्छ, आखिरी विवेक हाम्रो धरान 10 को वडा अध्यक्ष हुनुहुन्छ, उहाँ पनि हाम्रो सम्मान नै हो होइन।
अँ,
हर्क साम्पाङज्यू जो नगर प्रमुख हुनुहुन्छ उहाँ पनि सम्मान्य हो, सबै बराबर हो हाम्रो लागि जनप्रतिनिधि। तर तपाईँको चाहिँ हाम्रो आफ्नो आफन्त कोही पनि होइन, तर जसले काम गर्छ उसलाई त साथ दिनु पऱ्यो होइन, र जसलाई साथ काम गर्नुहुन्छ उसलाई समर्थन गर्नु पऱ्यो।
अँ,
र त्यसरी बुझेर चाहिँ तपाईँ चाहिँ अगाडि बढ्नुपर्ने जनप्रतिनिधिज्यूहरू चाहिँ होइन। तर तपाईँको बिचमा तपाईँ चाहिँ विवादहरू ल्याउनुहुन्छ, यो भएन त्यो भएन होइन, तर जनता त अब लाटा छैन नि त।
अँ,
अब तपाईँ चाहिँ यो नारायण पथ तपाईँ चाहिँ बनाउँदै गर्दाखेरि हिजोको दिनमा अहिले तपाईँ चाहिँ त्यो कालो पत्रे उकाएर हेर्दा तपाईँको चाहिँ यति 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 छ, कालो पत्रे यति छ लाग्छ मलाई कि जस्तो पनि लाग्छ,
ओहो। खुट्टाले किल्छ चाहिँ बङबङ गइराखेको छ। मुनि चाहिँ हुन्छ तर त्यो यति नै माथि चाहिँ हुँदैन जुन हामीले हेरेको छ।
यति माथि चाहिँ त्यो अलकतरसँगै छ माटो होइन।
हजुर, हजुर, हजुर।
भनेपछि तपाईँ चाहिँ त्यतिको गुणस्तरीय हिजोको जनप्रतिनिधिज्यूहरूले बनाएको छ र अहिलेको तपाईँ चाहिँ बनाउँदै गरेको तपाईँ चाहिँ श्रमदानदेखि गरेको कति गुणस्तरीय छ भन्ने कुरो त अब सबैलाई नै थाहा छ त्यो होइन।
हजुर, हजुर, हजुर।
त्यसो हुनाले तपाईँ चाहिँ अब हाम्रो जति पनि जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ होइन, तपाईँहरूले एउटा देश र जनताको लागि अथवा धरान उपमहानगरपालिकाको लागि तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको हो भनेदेखि यत्रो तपाईँ चाहिँ खोला जङ्गलमा तपाईँहरू आउनु सक्नु भएन, कोकाको जङ्गलमा आउनु सक्नु भएन, हामीले वर्ल्ड रेकर्ड राख्यौँ होइन।
अँ, हजुर,
यत्रो भेरेटारतिर तपाईँ चाहिँ हामीले वृक्षारोपण गऱ्यौँ, तपाईँहरू आउनु सक्नु भएन।
हजुर,
पक्वा नजिक हो त्यहाँको पाइपमा पनि तपाईँहरू आउनु सक्नु भएन।
हजुर,
खोला तपाईँ चाहिँ हामीले ग्याबिङ जाली लगायौँ, तपाईँहरू आउनु सक्नु भएन।
हजुर।
तर सहरमा त आउनु सक्नुहुन्छ नि त।
अँ,
यो नारायण पथ भनेको त तपाईँ सहर होला नि त, कतिले चिन्नुहुन्न होला।
अँ,
तपाईँ चाहिँ यो राँगा चोकदेखि अलिकति यता आउँछ, राँगा चोकलाई पनि तपाईँको चाहिँ नारायण चोक भनेर अहिले नयाँ नाम बसेको हो नि त।
अँ, अँ,
र कति अब पुरानो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ चिन्नुहुन्न भनेदेखि राँगा चोक हो। यहाँ त तपाईँ चाहिँ हेर्न आउनु सक्नुहुन्छ नि त, खै त होइन।
अँ,
तपाईँहरूले जनता र तपाईँ चाहिँ देशको लागि तपाईँ चाहिँ एउटा राजनीति गर्नुभएको भएदेखि यो ठाउँमा उपस्थित हुनुपर्ने हो नि त तपाईँहरू, खै त होइन।
अँ,
हिजो जङ्गल र खोलामा हुँदा त तपाईँहरूले जङ्गल र खोलामा के गरेको भन्ने खालको कुरोहरू गर्नुभयो होइन। तर आज तपाईँको जाने सहरभित्र भानुचोकदेखि 3 मिनट लाग्छ रनिङ गर्दै आउँदाखेरि होइन, यो नारायण पथ भनेदेखि तपाईँ जाने भानुचोक त अब धरानको मुटु भइगयो, तर मुटुदेखि तपाईँ जाने 2 मिनट लाग्छ रनिङ गर्दै आउँदाखेरि, हिँड्दै आउँदा 5 मिनट लाग्छ भनेदेखि तपाईँ जाने यो ठाउँमा तपाईँ जाने तपाईँहरूको उपस्थिति किन छैन त होइन?
अँ, अँ, हजुर, हजुर, हजुर।
यदि तपाईँ देशको लागि र जनताको लागि अथवा धरानको लागि तपाईँ हितको लागि तपाईँले राजनीति गर्नुभएको भएदेखि यो ठाउँमा प्रेजेन्ट हुनुपर्ने होइन तपाईँहरू के?
अँ,
तर तपाईँको चाहिँ नगर प्रमुख तपाईँको चाहिँ हर्कराज साम्पाङज्यू अनि तपाईँ चाहिँ एकजना वडा अध्यक्ष तपाईँ चाहिँ के अरे हाम्रो धनबहादुर 4 नम्बरको मात्रै तपाईँ चाहिँ जनताको लागि र देशको लागि हो त होइन?
अँ। यो बडो तपाईँले अर्थपूर्ण कुरा राख्नु भएको छ। यो नारायण पथ अध्ययन गरिरहँदाखेरि जति सहज देखिन्छ त्यस्तो थिएन रहेछ। यहाँको स्थानीयसँग प्रतिक्रिया लिइरहँदाखेरि स्वर्गीय पूर्व मेयर तारा सुब्बाज्यूकै पालामा पहल भएको चाहिँ देखिन्छ र त्यस पछाडि यो जुन सडक छ यो व्यवस्थित बनाउन नसकिएको, तर मेयर हर्क साम्पाङज्यूकै पालामा आएर चाहिँ स्थानीयसँग जब सहकार्य गरियो त्यस पछाडि अगाडिको गेटसम्म पनि भत्काउन दिएको स्थानीयले। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो तपाईँ चाहिँ अब भनौँ न
अन्य जनप्रतिनिधिले पनि सहकार्य गरेको भए त सायद स्थानीय
होइन, स्थानीयले पनि बुझ्छ नि त, जनतालाई स्थानीय र तपाईँको यहाँको उपभोक्ता र तपाईँ चाहिँ भनौँ न अहिलेको जनता त लाटा छैन नि त, यहाँको उपभोक्ता भन्नु नै जनता हो होइन।
हजुर, हजुर,
जनताले तपाईँ चाहिँ अहिले त अब तपाईँ चाहिँ हिजोको दिनको जस्तो तपाईँ चाहिँ आँखामा छारो जसरी जनतालाई लागेको थियो तपाईँ चाहिँ नेताहरूले, अब त्यस्तो छैन कि कसले गर्छ कसले गर्दैन भन्ने कुरो थाहा भइहाल्छ होइन। तपाईँ चाहिँ अब उपभोक्ताबाट तपाईँ चाहिँ 60 उठाउने अनि तपाईँ 40 नगरले दिने, त्यो पनि तपाईँ चाहिँ 60 उठाएर भ्रष्टाचार गर्ने भनेपछि तपाईँ चाहिँ यतिखेर तपाईँ चाहिँ 60 त उपभोक्ताले उठाउनु परेको छैन नि त होइन?
अब तपाईँको अनुभवमा नि हजुरले पनि जस्तै दिल्ली नेमाङ पथ हुँदै श्रम संस्कृति पार्कको त्यत्तिका ठुलो तटबन्धनको चाहिँ जुन संयोजकको रूपमा काम गरेर आउनुभयो, नगरको केही रकम र अन्य चाहिँ सबै श्रमदाताकै, पसिनाबाट निर्माण भएको हो।
हजुर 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 हजुर,
आधीभन्दा ज्यादा चाहिँ श्रमदाता, जस्तै 20 लाखको मानिलिउँ बजेट छ भने श्रमदाताले त्यो सम्पन्न गरिरहँदाखेरि कतिमा सम्पन्न हुने रहेछ तपाईँको अनुभवमा?
यो तपाईँ चाहिँ धेरै के अरे फरक पर्छ हजुर, धेरै फरक पर्छ। धेरै भ्रष्टाचार हुन्थ्यो रहेछ पहिला होइन, धेरै तपाईँ चाहिँ अब कमिसनको खेल हुन्थ्यो रहेछ होइन।
हजुर
जस्तो कि अब दिल्ली नेम्बाङ पथ भनेको तपाईँ चाहिँ त्यहाँ 200 समथिङ यति नै हो।
हजुर। अँ
त्यहाँको ड्रेन र एजिङ मैले तपाईँको चाहिँ नि 6,85,000 नगरको लगभग 8-9 लाखको तपाईँ चाहिँ इस्टिमेट थियो।
अँ अँ
तर तपाईँ चाहिँ सरकारी ट्याक्सहरू काट्दै काट्दै आउँदैछ, आउँदाखेरि 6,85,000मा तपाईँ चाहिँ हामीले त्यसलाई निर्माण सक्यौँ, कम्प्लिट गऱ्यौँ।
अँ कम्प्लिट।
भनेपछि त्यो लगभग लगभग तपाईँ चाहिँ इस्टिमेटै गर्दाखेरि तपाईँ चाहिँ यहाँको त अलिक ठुलै हो होइन, त्यो भएकोले 1 करोड 40-41 लाख भयो।
हजुर हजुर।
त्यो हाम्रोमा चाहिँ तपाईँ चाहिँ 50-60 लाख, 60 70 70 80 नै लगभग भनौँ न इस्टिमेट गर्दाखेरि चाहिँ त्यति हुन्थ्यो रहेछ। अब ठेक्कामा प्राविधिकले निकाल्नु पऱ्यो धेरै होइन, धेरै निकालेपछि तपाईँ चाहिँ हुनु चाहिँ अन्यथा नलिनु होला, मैले बिना इभिडेन्स नै बोल्दैछु, तर हिजोको दिन भएको त्यही हो।
यदि ठेक्कामा लगाएर। अह ओहो। अह अह। हिजोको दिनमा भएको त्यो देख्नुहुन्छ।
प्राविधिकले तपाईँको चाहिँ नि 80-85 लाखको निकाल्ने हो होइन।
अह
त्यसमा अब त्यो कसले त्यो चाहिँ बजेट पारिदिएको छ उता, अनि तपाईँ चाहिँ त्यसपछि तपाईँ चाहिँ त्यो पारिदिइसकेपछि भरे फेरि अब तपाईँ चाहिँ ठेकदार होइन सबैले मिल्दै जाँदाखेरि तपाईँ चाहिँ काम हुन्थ्यो रहेछ फेरि 10 लाखसम्म, 10 लाखसम्म पनि तपाईँ हाम्रो लगभग 15 लाख चाहिँ खर्च भयो सबै कुरो।
अह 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 अह। जसमा दक्ष र अर्धदक्ष कामदारको पनि प्रत्येक दिन दिँदाखेरि पनि तपाईँले जुन भन्नुभएको अनुसार चाहिँ पहिलेको धेरैजसो योजनाहरू र अहिले पनि धेरैजसो स्थानीय तह या सङ्घ र प्रदेशमा गरिएको योजनाहरूमा पुरापुरी भ्रष्टाचार चाहिँ, नीतिगत भ्रष्टाचार चाहिँ प्रष्ट देखिन्छ।
अब हुन्छै हुन्छ रहेछ, हुन्छै हुन्छ त्यो त, किनभने मैले तपाईँ धेरै ठाउँ काम गरेँ कि हुन्छै हुन्छ।
हजुर। अह
अब तपाईँ चाहिँ त्यो श्रम संस्कृति पार्क तटबन्धन तथा पूर्व संरक्षणको त्यो फ्लावर ब्रिजदेखि मुनिबाट तपाईँ चाहिँ कमसेकम त्यो 1.5 करोडको 1.5 करोडदेखि पनि माथिको तपाईँ चाहिँ हामीले काम सिधे होइन।
हजुर। अह हजुर।
तर त्यो त्यसमा तपाईँ चाहिँ लगभग 7, 7.5 लाख कति आउँछ भनेर भन्नुहुँदै थियो, त्यति मात्रै तपाईँ चाहिँ त्यतिको चाहिँ माल मिटर होइन।
अह अह
त्यसमा पनि तपाईँ चाहिँ अब अस्ति फेरि तपाईँ चाहिँ अलिकति त्यो पुल मुनिको तपाईँ चाहिँ थप भएको छ, थप भएकोले गर्दाखेरि अलिकति पुग्दैन होला। त्यसमा तपाईँ चाहिँ के कसरी मिलाउनु पर्ने हुन्छ। अब मैले त अब आखिरी ठेक्का लिएको होइन होइन, नगर प्रमुखसँग तपाईँ चाहिँ मिलेर चाहिँ तपाईँ चाहिँ देश विकासको लागि चाहिँ तपाईँ चाहिँ मैले एउटा जिम्मेवारी व्यक्तित्व त्यहाँको भनौँ न एउटा प्रोजेक्ट म्यानेजर जस्तो मात्रै मैले गरेको छु धेरै ठाउँमा त्यहाँ काम होइन।
अह अह अह। हजुर हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि भोलि अपुगमा त तपाईँ जाने नगर प्रमुखले हेरि नै हाल्नुहुन्छ होइन।
अह
र तपाईँ जाने भ्रष्टाचार चाहिँ तपाईँ जाने यो देशमा भनौँ न हिजोको दिनदेखि नै तपाईँ जाने गर्दै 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 आएको रहेछ। तर पछिल्लो समयमा पनि तपाईँ म सिधै भन्छु नि, राणा शासनदेखि तपाईँ चाहिँ के अरे हामी जनताले चाहिँ कुनै पनि राहत पाइएन, जनतालाई चाहिँ तपाईँ चाहिँ भनौँ न एउटा सुलभ चाहिन्छ भनेर चाहिँ तपाईँ चाहिँ हामीले क्रान्ति गर्दै आएको होइन र, होइन जनताले।
हजुर। अह अह।
र तपाईँ चाहिँ त्यसकै लागि नेताहरू च्याउ जस्तो उम्रेको होइन र।
हो हो।
तर उनीहरूले के गरे त भन्दै गर्दाखेरि तपाईँ चाहिँ हिजोको दिनमा बाबुराम प्रचण्डकै नाम म लिन्छु उहाँहरूको होइन।
हजुर हजुर।
उहाँहरूले तपाईँ चाहिँ गिरिजा प्रसाद कोइराला पुरानो पुरानो हाम्रो जुन नेताहरू हुनुहुन्छ नि, उहाँहरूको
अह। माधव नेपाल, केपी शर्मा ओली।
जस्तो तपाईँ चाहिँ चियर पाएको भए उहाँहरू जङ्गल पस्दैन थियो रहेछ कि, जनताको लागि बसेको होइन रहेछ नि त।
अह। अहिले त्यो देख्नुहुन्छ?
उहाँहरू त सत्ताको लागि र तपाईँ चाहिँ चियरको लागि मात्रै रहेछ। चियर पाइसकेपछि त तपाईँ चाहिँ हिजो पुगेको हो नि त सत्तामा, जनताको लागि के गरे त?
अह अह
तपाईँको के अरे हजारौँको के अरे तपाईँको चाहिँ विधवा बनाए, हजारौँ तपाईँ चाहिँ एक राणो बनाए होइन, हजारौँ तपाईँ चाहिँ टुरो बनाए।
अह अह।
अरू त्योभन्दा अरू के गरे त? के गरे त? सिधै भन्छु म उहाँहरूले तपाईँ चाहिँ के गर्नुभयो त? ल हेर्नु त, कसैलाई तपाईँ चाहिँ जनताको लागि केही गर्नुभयो त?
हो।
माओवादीले नगरेको होइन, तपाईँ चाहिँ लोक पहाडी लोक भेगमा माथिल्लो भन्दा भेगमा चाहिँ केही रोडको लागि चाहिँ पहल गर्नुभएको गरेकोलाई गरेकै भन्छु म।
अह।
तर त्यसपछि जनताको लागि के गर्नुभयो त भनेपछि तपाईँ चाहिँ सबै जनताको लागि काम गर्नुको लागि जान्छु भनेर तपाईँ चाहिँ एउटा राजनीतिकमा चाहिँ जाने, तर बिजनेस पोलिटिक्स रहेछ क्या। तपाईँ चाहिँ कमाउने, आफ्नो नाति पनाति आफ्नो आफन्तलाई तपाईँ चाहिँ भनौँ न आफ्नो आफन्तलाई जागिर लगाइदिने, नाति पनातिसम्म पुग्नेको लागि तपाईँ चाहिँ आफ्नो के अरे आफन्तको लागि तपाईँ चाहिँ स्विस ब्याङ्कमा तपाईँ चाहिँ अरूको नाममा पैसा राखेर तपाईँ चाहिँ ऐस गर्ने मात्रै त रहेछ नि त होइन।
अह। अब
जनता त हामी त आखिरी तपाईँ चाहिँ रोडमै धुलै के अरे तपाईँ चाहिँ आखिरी विदेशमै तपाईँ चाहिँ खाडीमै जानुपर्ने होइन, एक बारको लाइफ हामीले खाडीमै बिताउनु पर्ने होइन। उनीहरू चाहिँ तपाईँ चाहिँ ऐसको साथमा तपाईँ चाहिँ मोज गरेर तपाईँ चाहिँ परिवारसँग तपाईँ चाहिँ उनीहरू चाहिँ जिन्दगी बिताउने होइन।
यो हजुर। हजुर, हजुर।
हामी जनता चाहिँ जहिले पनि तपाईँ चाहिँ दुःखको दुःख तपाईँ चाहिँ किन बनाउँदो रहेछ भन्दाखेरि त तपाईँ चाहिँ जनतालाई गरिब बनाएपछि त तपाईँ चाहिँ भोलि भोट ब्याङ्क हो नि त।
अह।
किनभने गरिब भएपछि तपाईँ चाहिँ आशा हुन्छ, आशा भएपछि त तपाईँ चाहिँ केही दिन्छु भनेपछि केही दिन्छ कि भन्ने होइन, तर केही गरेन।
हुन्छ। अह।
तर अब गर्ने भनेको तपाईँ चाहिँ हर्कवाद नै हो, देशको तपाईँ चाहिँ विकासको क्रान्ति भनेको हर्कवाद हो होइन।
अब यो हजुर, हजुर।
र हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम नै हो तपाईँ चाहिँ एकदम सशक्त खतरा तपाईँ चाहिँ कामले चाहिँ तपाईँको देशको विकास गर्ने भनेको।
अह।
किन भन्छु भनेदेखि तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमले हर जग्गा जग्गामा तपाईँ चाहिँ अब काम गर्नु सुरु गरेछ।
अह।
आफूले काम गरेपछि त्यो चाहिँ विकासको क्रान्ति हो होइन।
अह।
ठेकदारले पनि विकास गरेको हो हिजोको दिनमा, नगरेको होइन, उनीहरूले पनि गरेको हो, तर तपाईँ चाहिँ त्यो भ्रष्टाचारबाट गरेको विकासलाई तपाईँ चाहिँ क्रान्ति भन्दैन।
अह। अब नि यसलाई सर, जस्तै अहिलेको तपाईँले भर्खरै मात्रै सामाजिक सञ्जालमा फेसबुकतिर या हरेक न्युजतिर देख्नु भएको छ नि, हाम्रै देशको परराष्ट्र मन्त्री आर्जु राणा, जसमा चाहिँ एकजना एउटा कार्यक्रममा दिलभूषण पाठकको छोरीले हात नमिलाएको विषय हेर्नु भएको छ होला तपाईँले पनि होइन।
हजुर।
जस्तै वरिष्ठ पत्रकार दिलभूषण पाठकज्यूलाई चाहिँ शेरबहादुर देउवा र उहाँको पुत्रको विषयमा, हिल्टन होटलको विषयमा केही कुरा उठाउँदाखेरि पक्राउ पुर्जी जारी गरिएको छ। त्यसै अनुरूप चाहिँ उहाँको दिलभूषण पाठकज्यूको छोरीले हाम्रो परराष्ट्र मन्त्रीसँग हात नमिलाएको त्यो दृश्य हेरिराख्दाखेरि अब चाहिँ नेताहरू यो देशमा सकिएकै हो त? एउटा सामान्य जनताले पत्याउन छोडिगयो नि।
सकेको नि, तर होइन सकेको नि। अब तपाईँको किन भनेदेखि अब पत्याउनु पनि किन त तपाईँ चाहिँ हामीले अब फोरेन बनाउनुपर्छ क्या नेपाललाई पनि विकास गरेर तपाईँ चाहिँ सबै तपाईँको चाहिँ सम्मान हुनुपर्छ।
हजुर। अँ, हजुर।
सम्मान भइसकेपछि तपाईँ चाहिँ मन्त्रीको हो, तपाईँ चाहिँ राजाको हो होइन, तपाईँ चाहिँ साधारण जनताको हो, कोही नचिन्ने भन्नुपर्छ, बराबर सबैलाई कानुन पनि होइन। तर त्यो ठाउँमा पुग्नुपर्छ त हाम्रो के अरे जो हर्क साम्पाङजी हुनुहुन्छ नि, उहाँ पुगेपछि मात्रै तपाईँ चाहिँ कानुन चेन्ज गर्ने ठाउँमा पुग्नुपर्छ उहाँ चाहिँ।
हजुर।
अनि मात्रै तपाईँ चाहिँ तिनीहरूले चाहिँ के अरे पछिल्लो अथवा हामीले पनि विकास गरेको भएदेखि अथवा हामीले पनि काम गरेको भएदेखि आज हाम्रो नाम आउँथ्यो होइन, हामीलाई पनि कसैले मान्थ्यो भने। अब त तिनीहरूले गर्ने होइन नि त।
अँ।
जस्तो कि तपाईँ चाहिँ मैले दुबईमा 5.5 वर्ष नोकरी गरेँ युएस नेभी बेसमा, तर त्यो बाहिर घुम्दाखेरि तपाईँ चाहिँ हिँड्दाखेरि तपाईँ चाहिँ साधारण जनताले पनि तपाईँ चाहिँ गाडी कुदाएर तपाईँ चाहिँ ओभर स्पिड भएन भने त्यति नै फाइन हो होइन।
हजुर। हजुर। अँ।
त्यहाँको सेक भनेको त तपाईँ चाहिँ राजा हो, दुबईको सेक भनेको त सेकको छोरा अथवा सेकले नै तपाईँ चाहिँ ओभर स्पिड गऱ्यो भने त्यति नै फाइन हो।
हजुर।
उसको के अरे पटक ऊ भन्छ त्यो कार्ड हुन्छ होइन, आइडी कार्ड, उनीहरूको आइडी कार्डमा तपाईँ चाहिँ फाइन आइहाल्छ, बराबर हो क्या, त्यो सम्मान हो नि त।
हजुर, हजुर। बराबर।
अनि आज हाम्रो नेपालमा किन तपाईँ चाहिँ दादा बन्छ होइन? दादा बन्ने भनेको को हो भन्दाखेरि तपाईँ चाहिँ नेताको तपाईँ चाहिँ भरौटे, अनि तपाईँ चाहिँ नेताले चाहिँ तपाईँको छुट्याइदिने पैसाले चाहिँ ऊ चाहिँ दादा बनिरहेको हुन्छ।
अँ। अँ। अँ।
किनभने दादा बनेपछि उसँग अलिकति पैसा हुन्छ, त्यहाँदेखि त अलिक गरिब जनताको छोरा त तपाईँ चाहिँ पछ्याउनै पऱ्यो त्यसलाई होइन, 15-20 जना पछ्याइरहेको हुन्छ होइन।
अँ। अँ। हजुर।
विदेश त तपाईँको सम्मान भएपछि त्यसलाई पछ्याउनु कोही जरुरी थियो र?
हजुर।
कसैले पुज्दैन थियो, बराबर हुन्थ्यो नि त होइन। त्यो हुनु पऱ्यो कि, र त्यो हुनु पऱ्यो।
यो धरानबाट, हजुर, यो धरानबाट संसारलाई जुन किसिमको सन्देश दिइँदैछ नि, अब आगामी आउने दिनहरूमा मेरो हर्क साम्पाङज्यू लगायत तपाईँहरू पनि सङ्गठनमा हुनुहुन्छ, यो कुनै दिन पार्टीमा परिणत भइरहँदाखेरि यो पार्टी यो देशको एक नम्बर पार्टी हुने सम्भावना तपाईँले कति देख्नुहुन्छ?
हजुर, यो त तपाईँको हुन्छ नै हुन्छ नि, किनभने तपाईँ चाहिँ अहिले भनेको तपाईँ चाहिँ यो कलियुग हो होइन, कलियुग हो, पाप पनि कराउँछ, जसले के अरे धर्म छाड्छ, जसले पाप गरेको छ, अहिले त पाप गरेको छ नि त।
हजुर। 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 हजुर।
जस्तो कि अब तपाईँ चाहिँ अनर्थ नलिनु होला, तपाईँको चाहिँ यो कलियुग हो, कलियुगले तपाईँ चाहिँ तत्कालै देखाउँछ।
अँ। अब अहिले
रवि लामिछानेज्यूले तपाईँ चाहिँ उहाँ गृहमन्त्री हुँदाखेरि साधारण तपाईँको चाहिँ सोझो सादा तपाईँको चाहिँ श्रमदातालाई तपाईँ चाहिँ कटघरीमा तपाईँ चाहिँ धरानमै नराखी तपाईँ जिल्लामा लगेर राख्यो होइन र उहाँले होइन, दुःख दिएको त उहाँले हो नि त, एउटा गृहमन्त्री हो नि त, गृहमन्त्रीले तपाईँ चाहिँ डाइरेक्ट जिल्लामा तपाईँ चाहिँ लगेको हो नि त।
अँ। अँ, अँ। अँ। अँ।
तर अहिले उहाँ कटघरीमा हुँदाखेरि कति गाह्रो हुँदो रहेछ, त्यो सोझो साझा श्रमदाताले बिचरा अहिलेसम्म तपाईँ चाहिँ केसहरू भोगिराख्नु परेको छ, अहिलेसम्म तपाईँ चाहिँ गरममा धाइराख्नु परेको छ।
अँ। अह अह तारिक धाउनु पर्ने अवस्था छ।
उहाँहरूको बिचरा उहाँको नानीहरू कति बिजोग भयो होला है, होइन, उहाँको बाबाआमालाई कति पीडा भयो होला।
अह अह
तर अहिले उहाँको के अरे भनौँ न परिवारलाई कति पीडा छ त्यो भोग्नु पऱ्यो नि त। मैले त भान्चोकको तपाईँ चाहिँ हाम्रो धरानको मुटु भान्चोकमै मैले भनेको थिएँ, यो कलियुग हो, भोलि तपाईँले पनि देख्नुहुन्छ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ।
अह हजुर।
र यो कलियुग हो कि तपाईँ चाहिँ अहिले जति नेताहरूले तपाईँ चाहिँ भ्रष्टाचार र तपाईँ चाहिँ दमन गरेको छ नि, देख्नु पाइहालिन्छ कि
यो हजुर, यो अभियान हेरिराख्दा जुन श्रम अभियान चलिरहेछ, श्रमदान धरानमा त निरन्तर चल्छ। अब त हाम्रो केन्द्रीय सरकार या भनौँ नेपाल सरकार नै डराउने स्थितिमा आइसक्यो। त्यही भएर पनि कतिवटा ठाउँहरूमा श्रमदानलाई रोक्नुपर्छ भन्ने कुराहरू पनि उठिरहेछन्।
डराइसकेको छ त सब, होइन? ए हजुर, सबै डराइसकेको छ के।
अह
अब त जनता त तपाईँ चाहिँ के अरे चेयरमा बसेर चाहिँ र भाषणले विकास गर्छु भन्ने नेतालाई त तपाईँ चाहिँ गर्नै छोड्यो त। काम गर्नेलाई मात्रै तपाईँ चाहिँ काम गरेर मात्रै हुँदो रहेछ। आखिरी तपाईँको विकास गर्छु भन्दै गर्दाखेरि जुनै नेताले गर्छु भन्दाखेरि पनि तपाईँ चाहिँ काम नगरी हुन्छ त?
अह अह
विकासै तपाईँ जनताको विकासै श्रमबाटै हुने भनिसकेपछि तपाईँ चाहिँ हाम्रै श्रम महागुरु चाहिँ तपाईँ चाहिँ बिहानदेखि तपाईँ चाहिँ बेलुकासम्म तपाईँ चाहिँ धुस्रै र फुस्रै भएर तपाईँ चाहिँ काम गरिराख्नु भएको छ भनेदेखि तपाईँ चाहिँ उहाँप्रति तपाईँ चाहिँ सबै तपाईँ चाहिँ एउटा भावनात्मक तपाईँको चाहिँ समर्थक भइसकेपछि त तपाईँ चाहिँ नेताहरू त डराउनु परेको नि।
अह
अब भोट माग्नु आउनु कसरी भन्नु त? एजेन्डा के छ धरानमा त?
84 पनि आउँदैछ।
एजेन्डा के छ ल भन्नु त? मैले त पटक पटक भनेको छु त, पानी ल्याउँछु भनेको पानी हामीले यी धुस्रै र फुस्रै त मलाई के को आवश्यक थियो र श्रमदान गर्नु आउनुलाई होइन?
अह
म तपाईँ जाने महिनामा तपाईँ जाने 50-60 हजार त मलाई खान त पुग्छ होला नि मेरो पेन्सन बाँचिन्जेलसम्म।
अह पेन्सन आइहाल्छ।
हस्पिटल जानु पऱ्यो भने तपाईँ जाने मलाई फ्री छ, नानीहरूलाई पनि फ्री छ होइन।
अह अह
मेरो बाबाआमा त हुनुहुन्न होइन, र पनि मेरो बाबाआमा हुनुहुन्थ्यो भने मेरो बाबाआमालाई पनि तपाईँ जाने फ्री नै हो हस्पिटलको लागि होइन। तपाईँको एउटा किडनी फेर्नेसम्म तपाईँ जाने भारतले तपाईँ जाने फेसिलिटी दिएको छ होइन।
अह अह
भनेदेखि तपाईँ चाहिँ मलाई के आवश्यक थियो त? यही देशको तपाईँ जाने खोक्रो भएकोले गर्दाखेरि तपाईँ चाहिँ देशलाई चाहिँ तपाईँ चाहिँ यति हेला गरेकोले, देशलाई माया नगरेकोले गर्दाखेरि जो एउटा हाम्रो मार्गदर्शन अथवा एउटा माध्यम बनेर चाहिँ तपाईँ चाहिँ एउटा लिडरसिप भएर चाहिँ आउनुभएको हाम्रो श्रम महागुरुले चाहिँ राम्रो काम गर्नुभएको र म पनि आइरहेको छु होइन।
यो चाहिँ बडो गजब ल्याउनु भयो हजुरले। जस्तै अब 84मा नेताहरू कुन एजेन्डा बोकेर भोट माग्न आउँछन् भन्ने जुन कुरा राख्नुभयो नि, अब साँच्चीकै हेरिराख्दाखेरि धरानमा चाहिँ गाह्रो छ होइन?
अब उहाँहरू अब लाइभमा माग्ने भोट मिडियामा के तपाईँ चाहिँ अब तपाईँ चाहिँ सामाजिक सञ्जालमा चाहिँ लाइभमा भोट माग्यो भने मात्रै हो, नत्र भने के भन्दै जानु त?
अह अह अह
कुन अनुहारले जाने हो हजुर भन्नु त सिधै।
अह
अब तपाईँ चाहिँ हामी जङ्गलदेखि खोलादेखि तपाईँ चाहिँ सहर पसिसक्यौँ होइन।
अह
रोडमा त तपाईँ चाहिँ कति साफसफाइ गर्दै हिँड्यो हिँड्यो होइन, उहाँहरूको उपस्थित छैन।
उहाँहरूको उपस्थित देख्नुहुन्न।
अनि तपाईँको भोट माग्ने बेला चाहिँ के एजेन्डा लिएर आउने त? अनि अनुहार कसरी देखाउने?
यो सहर उहाँहरूको पनि हो, उहाँहरू त सरकार हो।
सिधै कुरो उहाँहरूको पनि हो नि त सहर त। अब तपाईँ चाहिँ हामीलाई त दुनियाँले देखेको छ, दुनियाँ तपाईँ चाहिँ हजारौँको भिडमा तपाईँ चाहिँ हामी डेली तपाईँ चाहिँ श्रमदान गरिरहेको छौँ होइन।
हजुर।
भनेदेखि यो धरान बनाउनकै लागि अथवा यही विकास गर्नको लागि जनताकै लागि तपाईँ चाहिँ हिजो भोट मागेर तपाईँ चाहिँ हामी के गर्छौँ भनेर गएको होइन र यत्रो के अरे 600-700 जनप्रतिनिधिहरू, त्यसमा के दुईजना मात्रै हो त तपाईँ चाहिँ देशको माया र तपाईँ जनताको माया?
अह
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ अबको एजेन्डा भनेको धरानमा चाहिँ सकिएको छ होइन। पार्टीले तपाईँ चाहिँ कुनै पनि ठुलो कुरो नगरिन्छ, जनता तपाईँ चाहिँ एक भइसकेपछि केही लाग्दैन, तपाईँलाई थाहा छ होला।
अह अह
र म पार्टीलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि फेरि एउटा लिडर र माध्यम अथवा तपाईँ चाहिँ राम्रो काम गरेर आउनु भनेदेखि यो Harka Sampang a revolution Nepal team तपाईँहरूको साथमा पनि हुन्छ।
अह
तर तपाईँहरूले काम गर्नुहुन्न, तपाईँहरूले जहिले पनि बसी बसी होइन एउटा भ्रष्टाचार गर्नुको लागि सिक्नुभएको छ, त्यसकै पछि मात्रै नलाइराख्नु होला। तर यो स्वभाव भन्छ नि मान्छेको स्वभाव तपाईँ कहिले पनि बदली हुँदैन के।
अह अह हजुर हजुर।
उहाँहरूको स्वभाव चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ भ्रष्टाचार गर्ने अनि नेताबाट तपाईँ चाहिँ बजेट छुट्याउने अनि तपाईँ चाहिँ बसी बसी अलिअलि कमाउने बानी भएकोले गर्दाखेरि तपाईँको स्वभाव चेन्ज नभएको हो।
अह हजुर।
तपाईँहरूलाई सुधार केन्द्र राख्दा पनि चेन्ज हुँदैन, तर चेन्ज हुनु चाहिँ पर्छ तपाईँहरू।
अह
अब
अब अन्तिममा आएछ, अब आकलन गरौँ न एकचोटि 84मा स्थानीय तहमा अन्य ठाउँको कुरा नगरौँ, धरानको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ मेयर हर्क साम्पाङज्यूले?
हजुर त्यो त म भन्न सक्दिनँ हजुर होइन, किनभने हाम्रो श्रमदाताहरू एकदम सिधा सादा छौँ हामी होइन।
हजुर। अह
अब सिधा सादा भन्नाले कस्तो भने हामी राजनीतिक पृष्ठभूमि इमान्दारी छौँ कि हामी।
सिधा सादा भन्दा इमान्दारी। इमान्दारी। हजुर।
तपाईँको यो नेताहरू जस्तो तपाईँ चाहिँ र पार्टीको जति पनि साथीहरू छन् झुट बोल्नु हामीलाई आउँदैन होइन।
अह आउँदैन।
आकाश पाताल हामी देखाउँछौँ भनेर हामीलाई झुट बोल्न आउँदैन। त्यो भएकोले गर्दा हामी जो छ त्यही के अरे भन्ने मान्छे भएकोले गर्दाखेरि, इमान्दारी भएकोले गर्दाखेरि अलिकति कुनै कुनै ठाउँमा चाहिँ अलिक गाह्रै होला होइन।
अँ
किनभने अब कति जनताहरूलाई त तपाईँ चाहिँ एउटा भ्रम छरिदिइरहेछ नि त।
अँ अँ
जस्तो कि अब मेयर हर्कराज साम्पाङज्यू तपाईँको चाहिँ नगर प्रमुख भइसकेपछि उहाँको तपाईँको हर असारे बजेट भन्छ नि त, तपाईँको चाहिँ मेयर भिजन कोष 1 करोड 85 लाख छुट्दो रहेछ।
हजुर हजुर हजुर। अँ
योभन्दा गएको सालमा तपाईँको 1 करोड 85 लाख छुटेको छ। त्यो बजेट तपाईँ चाहिँ उहाँले सबैलाई तपाईँ चाहिँ विकास गर्नु दिइसकेको रहेछ।
अँ
तर मेयर हर्कराज साम्पाङज्यूले के अरे भनौँ स्वतन्त्र मेयरले चाहिँ दिनुभएको भन्नु सकेको छैन कसैले पनि।
त्यो मेयर विकास कोषबाट गरिएको विकासको बारेमा पनि त्यति चर्चा हुँदैन नि,
अहिलेसम्म त्यही चर्चै छैन, आएकै छैन नि।
त्यति धेरै चर्चा आएको छैन। यो यसो हुनुमा कारण के होला र?
अब तपाईँ चाहिँ त्यो चाहिँ के भने सिधा सादा जनतालाई चाहिँ के भनिरहेछ भनेदेखि यो चाहिँ यो पार्टीले गरेको, यो चाहिँ यो पार्टीले गरेको, यो चाहिँ यो पार्टीले गरेको भनेर चाहिँ तपाईँको त्यसरी झुट बोल्छ क्या।
अँ अँ
त्यस्तो फटा काम चाहिँ हामी गर्न सकिँदैन कि।
अँ उहाँकै भिजन कोषबाट कतिवटा बाढी पीडितहरूको घरसम्म पनि बनाइदिनु भएको छ।
बनेछ। तर तपाईँ चाहिँ यो चाहिँ मेयर हर्कराज साम्पाङजीले गर्नुभएको भन्नु सकेको छैन। तपाईँले सुन्नुभएको छ त, एउटा तपाईँ चाहिँ हाम्रो यो मङ्गलबारेबाट तपाईँ चाहिँ एउटा बालककै तपाईँ चाहिँ ज्यान गुम्यो होइन, 5 लाख पाउनुभयो नि त होइन, बिचरा क्षतिपूर्ति 5 लाख पाउनु हो, उहाँ त फर्केर आउँदैन बिचरा बालक त।
अँ क्षतिपूर्ति आउँदैन।
तर पनि तपाईँ चाहिँ त्यतिको सान्त्वना दिने मेयर कोही हुन्छ त?
अँ
कसैले भन्नु सक्यो?
कोही कसै अपाङ्ग अफिसमा पुगिहाल्नु भयो भने उहाँलाई खाली हात पठाएको रेकर्ड देखिँदैन।
ए तर त कसैलाई तपाईँ चाहिँ खाली हात पठाउनुहुन्न र नसक्ने मान्छेलाई माथि नपठाउनु भाइ। नगर प्रमुखले भन्नुहुन्छ कि तपाईँ चाहिँ नगर प्रहरीलाई भाइ माथि नपठाउनु, म तलै आउँछु यस्तो मान्छेहरू उहाँहरू आउँदाखेरि भनेर भनिराख्नु भएको छ त होइन,
20 नम्बरमा पनि अपाङ्गता सहायता केन्द्र भनेर उहाँले त भवनै बनाइदिनु भएको छ नि अपाङ्गहरूको लागि।
भने भन्नु। तर कसैले भन्नु सकेको छैन कि त्यो।
तर यो जुन उहाँले उहाँको मेयर भिजन कोष र नगरबाट गरिएको विषयहरू त्यति उठान गरिएन हुन चाहिँ।
हजुर, यो मेयर हाम्रो जुन श्रम महागुरुले गरेको काम त तपाईँ चाहिँ मैले अहिले भन्यो भनेदेखि 7 दिन 7 रात लाग्छ म भन्छु सिधै।
हजुर।
म 3 वर्षसँगै छु, मेरो आफन्त पनि होइन, मेरो के अरे कुनै साइडबाट नाता भेट्दैन मेरो के अरे हर्क साम्पाङ राईज्यूलाई।
अँ त्यत्तिकै। अँ यो जुन नगरको लागि सम्पत्ति थपिदिनु भएको छ नि, गाडीदेखि लिएर यो जेसिबीदेखि लिएर हरेक कुराहरू।
ए तर तपाईँ चाहिँ त्यो अब तपाईँ चाहिँ यति मात्रै कुरो गरौँ न, हाम्रो तपाईँ चाहिँ नेपाली जनताहरू हामी होइन, खाडी मुलुकमा तपाईँ चाहिँ यतिखेर तपाईँ चाहिँ 50 डिग्री 55 डिग्री 60 डिग्रीमा तपाईँ चाहिँ काम गरिरहेछन् त्यही सेलेरीमा।
अँ अँ हो हो
तर त्यही सेलेरीमा काम गर्ने तपाईँको 50-60 जना त तपाईँ चाहिँ यहाँ हाम्रो संसदीय पार्कदेखि लिएर तपाईँ चाहिँ नगरदेखि लिएर तपाईँ चाहिँ काम गरिराख्नु भएको छ होइन।
हो हो हजुर।
कसैले तपाईँ चाहिँ भन्नु सकेछ? भनौँ न, यसरी नोकरी पाइरहेको छ भनेर भन्नु सकेछ?
ती कुराहरू त्यति चर्चामा आएको छैनन्।
छैन त। भन्दै त भन्दैन कसैले पनि। हाम्रो मान्छे साह्रै सिधा छ कि म पनि अहिले अहिले भन्नु थालेको, मलाई पनि के थाहा र तपाईँ चाहिँ, मलाई बोल्नु पनि आउँदैन थियो, म त आर्मीको मान्छे।
अँ
अब तपाईँ चाहिँ होइन, अब आर्मीमा तपाईँ चाहिँ गुरुजीले चुप भनेपछि है भनेपछि अब तपाईँ एकदमै स्ट्रिक्ट, तपाईँ चाहिँ इमान्दार, तपाईँ चाहिँ सोझा सादा अनुशासन भएको मान्छे।
स्ट्रेट, इमान्दार,
अहिले अहिले चाहिँ हामीले बोल्नुपर्ने छ, नबोलिकन तपाईँ चाहिँ चर्चामा के अरे यो जुन हामीले जति पनि कुरोहरू चाहिँ हामीले एउटा चर्चामा ल्याइयो भनेदेखि तपाईँ चाहिँ अर्कोले सिक्दैन रहेछ कि, राम्रो काम हराएर जाने हो कि।
राम्रो काम हराएर जाने र अरूले सिक्न पनि नसक्ने।
अब जस्तो कि हाम्रो नगर प्रमुखले तपाईँ चाहिँ पानीको त के कुरो गर्नु, तपाईँ चाहिँ ट्याङ्कीहरू त तपाईँ चाहिँ कति बनाएको छौँ होइन।
हजुर हजुर हजुर।
त्यसपछि तपाईँ चाहिँ श्रम पार्क त तपाईँ चाहिँ अब तपाईँ चाहिँ थाहा छ नगरमा तपाईँ चाहिँ पहिला तपाईँ चाहिँ यसरी बाढी पीडित हुँदाखेरि तपाईँ चाहिँ पुरा ठेकदारलाई कल गर्दाखेरि 6 घन्टा 7 घन्टा लाग्थ्यो जेसिबी आउनुलाई।
अँ अँ
अहिले तपाईँ चाहिँ दुई दुईवटा तपाईँ नगरमै छ।
अँ
टिप्पर तपाईँ चाहिँ कहाँ खाल्टा परेको छ रोड, तपाईँ चाहिँ दुनियाँ तपाईँ धरानको कुना कुनामा तपाईँ चाहिँ मिसिटी लगाइदिएको छ।
अँ
हिजोको दिनमा तल तपाईँ चाहिँ कुमेल र तपाईँ चाहिँ उतापट्टि खैरेनीमा तपाईँ चाहिँ पटनाली छेउमा तपाईँ चाहिँ सगरमाथा चुचुरो बनाएर तपाईँ चाहिँ ड्याङ्की ड्याङ इन्डिया छिरेको हामीलाई थाहा छ होइन। तर त्यो मिस्किटी तपाईँ चाहिँ धरानभरि तपाईँ चाहिँ रोडमा तपाईँ चाहिँ बिछेको छ, तर कसैले भन्नु सकेको छैन कि।
अँ
धरान 11मै तपाईँ चाहिँ टोटली तपाईँ चाहिँ जहाँ जहाँ चाहिन्छ तपाईँ सबै ठाउँमा बिछिसकेको छ। तर साथीहरूले भन्नु छैन, धर्म किन छाड्नु?
अँ अँ
धर्म यो कलियुग हो अथवा तपाईँ चाहिँ एक बारको जिन्दगी हो, एक बारको जिन्दगीमा तपाईँको चाहिँ धर्म किन छाड्नु?
अँ
स्वतन्त्र मेयर हर्क साम्पाङजीले लगाइदिनु भएको भन्नु नसक्ने मान्छेले आफ्नो अगाडि विकास चाहिँ किन खोज्नु फेरि?
अँ अचम्म छ।
यो अचम्म लाग्छ मलाई के। अब तपाईँ दुनियाँ तपाईँ चाहिँ हाम्रो जनताको लागि तपाईँ चाहिँ हाम्रो नगरपिताले श्रम महागुरुले गरिदिनु भएको छ, तर भन्नु सकेको छैन हाम्रो दल र पार्टीको साथीहरूले धर्म किन छाड्नु होइन।
त्यति भनिदिनु पऱ्यो भने तपाईँ भन्नुहुन्छ।
आखिरी तपाईँ चाहिँ पार्टीले तपाईँ चाहिँ भोलि गएर घर त बनाइदिँदैन साथीहरूको त।
अँ अँ
भइपरि आउँदाखेरि तपाईँ चाहिँ अलिअलि केही यति चाहिँ गर्छ है भन्दा म नामै चाहिँ लिँदिनँ, पार्टीले तपाईँ चाहिँ गलत काम गरेर तपाईँ चाहिँ कस्टडीमा छिरेको छ भनेदेखि तपाईँ चाहिँ निकाली चाहिँ दिन्छ, त्यो चाहिँ गर्छ। त्यो नगर्नु कहिले पनि, कहिले नगर्नु त्यो।
अँ,
म त भन्छु हर्क साम्पाङजी जस्तै हो म पनि, मेरो भाइ किन नहोस्, मेरो बाबा किन नहोस्, मेरो आमा किन नहोस् होइन, मेरो आफ्नो घरभित्रको परिवार किन नहोस्, गल्ती गरेको छ भने गल्ती गरेको छ भन्नुपर्छ।
अँ,
गल्ती उसले तपाईँ चाहिँ अन्जानमा गरेको छ भने उसलाई निकाल्नु स्वाभाविक हो, तर उसले जानी जानी त्यसरी गल्ती गर्छ भने उसलाई सजाय पाउनुपर्छ, अनि मात्रै तपाईँ चाहिँ सुध्रिन्छ। भोलि गएर उसको राम्रो के अरे भविष्य हुन्छ। यदि गल्ती गरेको मान्छेलाई तपाईँ चाहिँ फेरि पनि उसलाई हामीले निकाल्छौँ अथवा उसलाई छुट दिन्छौँ भनेदेखि उसले भोलि ठुलो गल्ती गर्छ, जिन्दगीभर उसले पछुताउँछ, एक बारको जिन्दगी त्यत्तिकै जान्छ होइन।
हजुर।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ जति पनि पार्टी दलको साथीहरू हुनुहुन्छ होइन, आउनुहोस्, धरानको हितको लागि हामीले काम गरेको छौँ, आउने पुस्ताहरूको लागि हामीले काम गरेको छौँ, तपाईँहरूको पुस्ताको लागि पनि हामीले काम गरेको छौँ, तपाईँहरूको लागि पनि गर्दैछौँ र हाम्रो आउने भावी पुस्ताको लागि पनि हामी काम गरिदिरहेको छौँ यतिखेर होइन।
अँ,
तर तपाईँहरूले के अरे एक त काम गर्नु पनि नआउने होइन, नैतिक सपोर्ट पनि नगर्ने, विरोध मात्रै गरिराख्ने होइन।
अँ, अँ, नगर्नु। अँ,
विरोध किन गर्ने अरे? राम्रो कामलाई राम्रो भन्नुहोस् न, किन धर्म छाड्नुहुन्छ? यो कलियुगको मैले भनिराखेको छु त होइन।
अँ,
तर काम त तपाईँको आफ्नो लागि भइरहेछ, आउनुहोस् न। र अबको तपाईँको जेनेरेसन अथवा हामी अहिलेको जनताले तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमको सङ्गठनलाई चिनिएन र हर्क साम्पाङज्यू जो नगरपिता श्रम महागुरु हुनुहुन्छ उहाँलाई चिनिएन। हाम्रो 10 पुस्तासम्म तपाईँ चाहिँ कुनै पनि हाम्रो आउने पिँढीले तपाईँ चाहिँ विकास भेट्दैन र तपाईँ चाहिँ 100 वर्षपछि पनि तपाईँ चाहिँ हर्क साम्पाङ जस्तो मान्छे भुइँ मान्छे कोही पनि जन्मिँदैन। म यो आजको दिनमा लेखेर राख्नु, यो ठोकाइदिन्छु म।
त्यति भन्नुहुन्छ। थुप्रै कुरा राखिदिनु भएको छ। तपाईँलाई अलिकति समय मागेको थिएँ, यतिका धेरै समय दिनुभयो। जाँदा जाँदै आम नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रमदान स्थलबाट हजुरले सन्देश पठाइदिनुहोस्।
म चाहिँ जति पनि हाम्रो नेपाली भाषीहरू हुनुहुन्छ होइन, जस्तो कि अब तपाईँको चाहिँ हामी धरानवासी मात्रै नभएर नेपालभरिका नेपाली भाषी अथवा देश विदेशमा छरिएका दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ अबको दिनहरूमा चाहिँ तपाईँ चाहिँ विकास कसरी हुन्छ रहेछ भन्ने कुरो बुझिसक्नु भएको छ।
हजुर। अँ,
र आउने दिनमा हामीले चाहिँ तपाईँ चाहिँ एकदम तीव्र गतिमा तपाईँको 100 मिटरको सुटमा तपाईँ चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमको सङ्गठनमा हामी सङ्गठित हुनुपर्छ र हर्क साम्पाङज्यूलाई हामीले चिन्नुपर्छ, जो कि धरान उपमहानगरपालिकाको नगरपिता श्रम महागुरुलाई चिन्नुपर्छ। र जति पनि तपाईँहरू विरोधीहरू पनि हुनुहुन्छ, तपाईँहरू विरोध नगरिकन होइन, एउटा हामी मानव हो, मानव सृष्टि एक बारको जिन्दगी मात्रै लिएर आइन्छ। हामी चाहिँ यो ठाउँमा चाहिँ श्रमदान गर्नुपर्छ, श्रमदान गरेर नै देश विकास हुन्छ भनेर चाहिँ तपाईँहरूले पनि अब सचिएर तपाईँहरू आउनुपर्छ होइन। र फेरि पनि म भन्न चाहन्छु, हर्क साम्पाङ जस्तो मान्छे, उहाँ जस्तो व्यक्ति, उहाँ जस्तो भुइँ मान्छे 100 वर्षपछि पनि हाम्रो नेपालमा सायद जन्मिँदैन जस्तो लाग्छ। त्यो भएकोले गर्दाखेरि विरोधीहरू त हुनुहुन्छ, तपाईँ पनि विदेश जाँदाखेरि युकेमा जानुभयो अथवा तपाईँ यहाँदेखि विराटनगरै जानुहोस् न, ओहो तपाईँ त धरानको है, तपाईँहरू श्रमदान त यति धेर गर्नुहुन्छ, साह्रै राम्रो मेयर पाउनुभएको छ भन्दाखेरि के भन्नुहुन्छ तपाईँहरू?
अँ, अँ,
छाती त चौडा हुन्छ होला नि त, वर्ल्ड रेकर्ड राख्नुभयो भन्दा त तपाईँको छाती चौडा हुन्छ होला।
अँ,
त्यो भएकोले गर्दाखेरि पार्टी दल आफ्नो ठाउँमा छ, चुनावको बेलामा जहाँ जाने जाउँला, तर विकासको लागि चाहिँ तपाईँहरू सबैजना यहाँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिममा जुट्नुको लागि आउनु होला।
अँ,
तपाईँहरूको नानी आउने पुस्ताहरूले पनि, नाति नतेनाले पनि तपाईँहरूको इतिहास पढ्नेछ होइन। कमसेकम भोलि गएर हाम्रो नानीहरूको बदनाम अथवा नानीहरूको इज्जत नफालौँ, त्यो अधिकार हामीलाई छैन भन्दै बिदा चाहन्छु। हस्, नमस्कार।
हस्, नमस्कार हजुर।